नमस्कार, बागमती टेलिभिजनको कोरिसीमा स्वागत छ। म रेखा श्रेष्ठ। उम्मेदवारी मनोनयनको दिन नजिकै आएपछि मुलुक निर्वाचनतर्फ होमिएको छ। निर्वाचन होला या नहोला भनेर यसअघि देखिएका सबै अन्यल चिरिएका भए पनि चुनावको मुखमा नेपाली कंग्रेसमा देखिएको विवाद बाहेक चुनाव रोकिने कुनै छाँटकाँट देखिँदैन। कंग्रेसकै विवादमा मनोनयनको मिति नै पर सर्ने आकलन समेत कतिपयले गरेका छन्। कंग्रेसकै कारण के निर्वाचन अन्यलमा परेको हो? आजको कोरिसीमा हामी चर्चा गर्नेछौँ। चुनावी सरकार चुनावतिर लागेको छ। मंगलबार उम्मेदवारी दर्ता भएसँगै मुलुक चुनावतर्फ होमिने निश्चित छ। जेनजी विद्रोहको जगमा हुन लागेको चुनाव जति नजिकिँदैछ, दलहरूका विवादले भय र त्रास उत्तिकै बढेको छ। फागुन 21 गतेको निर्वाचनका लागि मंगलबार उम्मेदवारी दर्ता हुँदैछ। कार्यतालिका अनुसार मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गराउने समय सकिएको छ। निर्वाचनमा भाग लिन चाहने पक्षहरूले कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसकेका छन्। पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेका छन्। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न दिइने आयोगको कार्यतालिका छ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइने आयोगले जनाएको छ। मतपेटिका सङ्कलन गरिएपछि सोही दिनबाट मतगणना गर्ने आयोगको कार्यक्रम छ। मतदान सामग्री व्यवस्थापन मार्गदर्शन 2078 अनुसार निर्वाचन सम्पन्न गराउन मतदान केन्द्रहरूमा विभिन्न 62 थरीका सामान ल्याउनु पर्ने हुन्छ। त्यसभित्र मतदाता नामावली, मतपेटिका, मतपत्र, सिओ, मसी लगायतका सामानहरू पर्छन्। निर्वाचन आयोगका अधिकारीहरूले बताएअनुसार आगामी चुनावका लागि आवश्यक पर्ने मतपेटिका अहिले आयोगसँग उपलब्ध छ। अधिकारीहरूका अनुसार निर्वाचन आयोगसँग 43 लिटर, 80 लिटर र 85 लिटर क्षमताका मतपेटिका रहेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ मतदान गर्न फरक फरक मतपेटिकाको व्यवस्था गरिँदै आएको छ। सोही अनुसार समानुपातिक तर्फको मतपत्र छपाई सकिएको छ। नेपालमा गत भदौको जेनजी आन्दोलनले राजनैतिक वृत्तमा ठूलो उथलपुथल ल्याएको पृष्ठभूमिमा निर्वाचनको परिणाममा त्यसको प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। दल विशेषको भोट ब्याङ्क भन्ने मान्यता यसपालि भङ्ग हुन सक्ने आकलन गरिएको छ। आसन्न चुनावका क्रममा मतदाताको आचरणमा परिवर्तन आउने अपेक्षा समेत गरिएको छ। यसअघिको आम निर्वाचनमा करिब 61% मत खसेको थियो। त्यसअघि 2074 सालको आम निर्वाचनमा 68.67% मत खसेको थियो भने 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा 78.74% मत खसेको थियो। त्यसअघि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा 61.7% प्रत्यक्षतर्फ र 63.3% समानुपातिकतर्फ मत खसेको थियो। त्यसैगरी 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा 65.79% र 2051 सालको प्रतिनिधि सभा निर्वाचनमा 61.86% मत खसेको थियो। नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि भएको पहिलो आम निर्वाचनमा 2048 सालमा 65.15% मत खसेको थियो। फागुन 21 गते हुने निर्वाचनका लागि योग्य मतदाताको संख्या 1,89,03,689 कायम छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेकाले भोट हाल्न पाउँछन्। यस अनुसार योग्य मतदाताको संख्या 1,89,03,689 पुगेको निर्वाचन आयोगले जनाएको छ। जसमध्ये 96,63,358 पुरुष, 92,40,131 महिला र 200 जना अन्य छन्। निर्वाचनका लागि 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएको छ। प्रदेश अनुसार कोशीमा 35,74,310, मधेसमा 36,36,414, बागमतीमा 36,82,310, गण्डकीमा 18,70,065, लुम्बिनीमा 33,86,680, कर्णालीमा 10,37,250 र सुदूरपश्चिममा 17,16,660 मतदाता रहेका छन्। नेपाल बाहिर, विदेशमा र देशभित्र आफ्नो जिल्ला वा निर्वाचन क्षेत्र बाहिर हुने मतदाताहरूले यसपालि पनि संसदीय निर्वाचनमा भोट हाल्न पाउने व्यवस्था छैन। निर्वाचनमा खटिने सुरक्षाकर्मी तथा सरकारी कर्मचारीहरूले भने समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्ने अभ्यास रहँदै आएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा मतदातालाई आकर्षित गर्ने मुद्दासहित प्रमुख राजनैतिक दल घोषणा पत्र लेख्ने तयारीमा जुटेका छन्। नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुने भएकाले दलहरूले राम्रो घोषणा पत्र लेख्न तीव्र तयारी थालेका हुन्। गत भदौको जेएनजी आन्दोलनपछि पुराना दललाई नयाँ मुद्दा अघि सार्ने चुनौती छ। नयाँ दललाई पनि पुराना भन्दा फरक र नौला मुद्दा अघि सारी मतदाताको मन जित्ने परीक्षा छ। कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी आफूहरू पटक पटक सत्तामा भए पनि अपेक्षित रूपमा काम गर्न नसकेको स्वीकार्दै घोषणापत्रमा विशेष कार्यक्रम समेट्ने बताएका छन्। कंग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र लेख्ने निर्णय भएको छ। एमाले पनि अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा घोषणापत्र लेखन कमिटी गठन गरेको छ। जेएनजी आन्दोलनको भावनालाई घोषणापत्रमा उतारेर त्यसको केही अंश स्वामित्व लिने तयारीमा दलहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा घोषणापत्र लेख्न थालेको छ। रासोपालाई किन छाड्ने खाका सहित घोषणापत्र लेखिने पार्टीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत, उज्यालो नेपाल, नेकपा संयुक्त लगायत दल पनि निर्वाचन घोषणापत्र लेखनको तयारीमा जुटेका छन्।
जेएनजी आन्दोलनपछि ट्र्याक बाहिर रहेको देशलाई ठिक बाटोमा हिँडाउने मुख्य काम नै निर्वाचन हो। जेलबाट भागेका कैदी र लुटिएका हतियार निर्वाचनमा मुख्य समस्याको रूपमा रहे पनि अब दलका किचलो बाहेक निर्वाचनका सबै तयारी सकिएका छन्। यस्तोमा मुलुक कस्तो र कस्तो नेतृत्व आउला भन्ने चासो सर्वसाधारणमा व्याप्त छ। निर्वाचनको चटारोबारे प्रसङ्ग जारी छ, हामीसँगै रहनुहोला। निर्वाचनको मनोनयनको मिति नजिकै आएपछि दलहरू उम्मेद्वारको अन्तिम सूची तयार गरिरहेका छन्। स्थानीय तहमा चुनाव जितेका बालेन, हर्क र रेणु दाहालहरू समेत राजीनामा दिएर निर्वाचनमा होमिने भएका छन्। स्थानीय तहसँगै सांसदबाट चुनावमा जाने जनप्रतिनिधिको संख्या पनि उल्लेख्य छ।
फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वार छान्न राजनैतिक दलहरू व्यस्त छन्। माघ 6मा उम्मेद्वारले मनोनयन दर्ता गर्नुपर्ने भएकाले दलहरू अन्तिम सूची तयारीमा जुटेका हुन्। जेएनजी आन्दोलनको रापतापका कारण यसपटक नयाँ पुराना दलहरूले युवा उम्मेद्वारलाई प्राथमिकतामा राख्ने प्रयास गरेका छन्। दलहरूले निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशबाट प्रत्यक्षतर्फ उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। सिफारिस नामहरूमा दलका उम्मेद्वार छनौट समितिले अन्तिम सूची बनाउने तयारी गरिरहेका छन्। कांग्रेस, एमाले, नेकपा, रासोपा, राप्रपा, जसपा नेपाल लगायत दल प्रत्यक्षतर्फका 165 क्षेत्रका उम्मेद्वारको अन्तिम सूची बनाउने गृह कार्यमा जुटेका छन्। हालसम्म कुनै पनि प्रमुख दलहरूले निर्वाचनमा गठबन्धन गर्ने सहमति गरेका छैनन्। कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकले सभापति गगन थापाको संयोजकत्वमा संसदीय बोर्ड गठन गरी प्रत्यक्षका उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। कांग्रेस सभापति थापा काठमाडौँ 4बाट उम्मेद्वार बन्ने भएका छन्। महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5 र तनहुँ 2बाट सिफारिस भएका छन्। 2079को निर्वाचनमा उनी काठमाडौँ 5बाट विजयी भएका थिए। त्यस्तै नेता शेखर कोइराला मोरङ 6बाट उम्मेद्वार भएकाले यसपटक पनि त्यही क्षेत्रबाट उठ्ने तयारी गरेका छन्। विशेष महाधिवेशनको विपक्षमा उभिएका उनको समूहले सभापति थापाको नेतृत्वमा चुनावमा भाग लिने निर्णय गरिसकेको छ।
उपसभापति विश्वप्रकाश शर्माले झापा 1बाट आफू उम्मेद्वार नबन्ने बताएका छन्। एमाले केन्द्रीय सचिवालय बैठकले अधिकांश उम्मेद्वारको टुङ्गो लगाएको छ। एमाले उम्मेद्वारको नामावलीमा यसअघि ताप्लेजुङबाट जितेका उपमहासचिव योगेश भट्टराई, काठमाडौँ 5बाट उम्मेद्वार भएका नेता ईश्वर पोखरेलको नाम परेको छैन। काठमाडौँ 5 ईश्वर पोखरेललाई नै दिए पनि ताप्लेजुङमा युवा संघका नेता क्षितिज थेवेलाई टिकट दिएको छ। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2बाट पाल्पा 2मा सरेका थिए, तर दबावपछि उनी रूपन्देही नै झरेका छन्। महासचिव शंकर पोखरेलले दाङ 2मा आफ्नो उम्मेदवारी टुङ्ग्याएका छैनन्। बैठकमा उपमहासचिव भट्टराईले उम्मेद्वार छनौटमा फरक मत राखेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा नाम एकल सिफारिस भएकाले उनी त्यहीँबाट उठ्ने पक्का भएको छ। त्यस्तै गुल्मी 2बाट उपाध्यक्ष गोकर्ण विष्ट, लमजुङबाट उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ उम्मेद्वार भएका छन्। सचिव भानुभक्त ढकाल मोरङबाट तेह्रथुम उक्लिएका छन्। धनुषा 3 र 4बाट पूर्ववत जुली महतो र रघुवीर महासेठ उम्मेद्वार भएका छन्। बारा 4बाट किसान श्रेष्ठ र गोर्खा 2बाट मिलन चक्रे गुरुङ उम्मेद्वार निश्चित भएका छन्। यस्तै कैलाली 4बाट उपमहासचिव लेखराज भट्ट, भक्तपुर 2बाट सचिव महेश बस्नेत, गुल्मी 1बाट प्रदीप ग्यावाली, रूपन्देही 5बाट खिमलाल भट्टराई, प्युठानबाट सूर्य थापा एकल सिफारिस भएका थिए। इलाम 2बाट सुहाङ नेम्वाङ, सिराहा 3बाट लीलानाथ श्रेष्ठ, सल्यानबाट गुलाबजङ शाह, बाँके 1बाट सूर्य ढकाल, सुर्खेत 1बाट ध्रुव शाही, सुर्खेत 2बाट कुलमणि देवकोटा, बैतडीबाट दामोदर भण्डारी र दार्चुलाबाट गणेश ठगुन्ना उम्मेद्वार भएका छन्। उता नेकपाले एकल सिफारिस भएका उम्मेद्वारलाई स्वतः टिकट दिने भएको छ। नेकपाले यसपटक कम्तीमा 50% युवा उम्मेद्वार बनाउने जनाएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल रुकुम पूर्व र सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार हुने निश्चित भएको छ। गत आम निर्वाचनमा दाहाल गोर्खा 2बाट र नेपाल रौतहट 1बाट विजयी भएका थिए। दाहाललाई नुवाकोट 1, सिन्धुली 2, रामेछाप महोत्तरी 4, गोर्खा 1, रोल्पा रुकुम पूर्व र कैलाली 3बाट प्रतिनिधि सभाका लागि सिफारिस भएका छन्। नेकपाका अन्य नेताहरू नारायण काजी श्रेष्ठ सर्लाही 3, वामदेव गौतम बर्दिया 1बाट उम्मेद्वार हुने निश्चित जस्तै छ। एमाले पूर्व उपाध्यक्ष एवं नेता भीम रावल अछाम 1बाट उम्मेद्वार हुने निश्चित छ। नेता वर्षमान पुन रोल्पाबाट उम्मेद्वार हुने भएका छन्। त्यस्तै प्रकाश ज्वाला पुरानै स्थान सल्यानबाट उम्मेद्वार हुने भएका छन्। पुन र ज्वालाले गत निर्वाचनमा ती क्षेत्रबाट जितेका थिए। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चितवन 3मा नेकपाबाट उम्मेद्वार बन्ने तयारी छ। संयोजक दाहाल पुत्री उनले मेयरबाट राजीनामा दिएर उम्मेद्वार दिने तयारी गरेकी छिन्। 2074को निर्वाचनमा त्यही क्षेत्रबाट संयोजक दाहाल विजयी भएका थिए। दाहालकी बुहारी बीना मगर कञ्चनपुर 1बाट उठ्ने निश्चित छ। नागरिक उन्मुक्तिबाट एकता भई नेकपामा आएका लालवीर चौधरी बर्दिया 2, राष्ट्रिय मुक्ति पार्टीबाट समाहित भएका अभियन्ता सुमन सायमी काठमाडौँ 8बाट उठ्ने तयारी छ। झापा 5मा ओलीको क्षेत्रमा नेकपाले अखिलका पूर्व अध्यक्ष रञ्जित तामाङ, जुम्लामा नरेश भण्डारी, कैलाली 5मा प्रेम आले, बाजुरामा प्रकाश शाह, डोल्पामा धनबहादुर बुढालाई टिकट दिएको थियो। त्यस्तै पर्वतबाट मनहरी तिमसेना, सिन्धुपाल्चोक 1बाट माधव सापकोटा र सिन्धुपाल्चोक 2बाट युवराज दुलाल उम्मेद्वार हुने भएका छन्। दोलखाबाट विशाल खड्का, सिन्धुली 2बाट राजन दाहाल, ललितपुर 3बाट राजकाजी महर्जन, भक्तपुर 2बाट रामप्रसाद सापकोटा, रुकुम पश्चिमबाट गोपाल शर्मा उम्मेद्वार बन्ने निश्चित छ। त्यस्तै गोर्खा 1बाट हरिराज अधिकारी र गोर्खा 2बाट अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ न्यौपानेले टिकट पाएका छन्। नेता देवगुरुङ लमजुङबाट सिफारिस भएका छन्। रासोपाले उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार छनौट तीव्र पारेको छ। रासोपाले यसअघि रूपन्देही 3 को उपनिर्वाचनका लागि लेखचङ थापालाई उम्मेद्वार बनाएकाले उनैले मौका पाउने भएका छन्। रासोपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार बन्ने भएका छन्। उनी 2079 को निर्वाचन र त्यसपछि भएको उपनिर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी भएका थिए।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापा 5बाट उम्मेद्वार बन्दैछन्। मेयरबाट राजीनामा दिएर उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न लागेका हुन्। रासोपा उपसभापति डीपी अर्याल काठमाडौँ 9, विराज भक्त श्रेष्ठ काठमाडौँ 8, शिशिर खनाल काठमाडौँ 6, उपसभापति स्वर्णिम वाग्ले तनहु 1, महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2, दीपक बोहरा कञ्चनपुर 2, हरि ढकाल चितवन 1बाट उम्मेद्वार बन्नेछन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन झापा 3बाट उठ्नेछन्। जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय मुक्तिबीच मोर्चा बनाएर चुनावमा जाने सहमति गरेका छन्। कुलमान घिसिङ अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी पनि उम्मेद्वार छनौटमा लागेको छ। घिसिङ काठमाडौँ 3बाट उम्मेद्वार बन्ने निश्चित छ। जनमत पार्टी पनि प्रत्यक्ष उम्मेद्वार छान्ने प्रक्रियामा लागेको छ। जनमत अध्यक्ष सीके राउत सप्तरी 2बाट उम्मेद्वार बन्नेछन्। प्रलोपाका जनार्दन शर्मा रुकुम पश्चिमबाट उम्मेद्वार बन्नेछन्। निर्वाचनको मुखमा कंग्रेस विभाजन भएकाले चुनावमा त्यसले ठूलो प्रभाव पार्ने देखिन्छ। एउटा पक्षले आधिकारिकता पाउँदा अर्को पक्ष त्यसबाट विमुख हुँदाको असर निर्वाचनमा देखिने भएको हो। गगन देउवा जुन समूहले आधिकारिकता पाए पनि समस्या भने निर्वाचनमा पर्ने भएको हो। एमाले हालै महाधिवेशन गरे पनि अन्तर्विरोध कायमै छ। माधव नेपाल र झलनाथ खनाल सहितका नेताहरू नेपाल कम्युनिस्ट पार्टीमा जाँदा नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादीमा गएका कतिपय नेताहरू एमालेमै फर्किएकाले एमाले उत्साहित छ। एमाले अन्य दलबाट नेताहरू भित्र्याउँदै गर्दा सुदूरपश्चिमका केही नेता तथा कार्यकर्ता गुमाएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री समेत रहेका प्रकाश शाह यसअघि एमाले कारवाही गरेका नेता भीम रावलसँगै नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएकाले केही क्षति हुने देखिएको छ। कंग्रेसमा खिचलो यथावत नै रहेकाले त्यसको असर निर्वाचनमा पर्ने देखिएको हो। अघिल्लो संसदमा तेस्रो ठूलो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रमा एकैसाथ विभाजन र एकता देखिएको छ। एकीकृत समाजवादी सहितका दर्जनभन्दा बढी दलहरूबाट नेताहरूको ठूलो हिस्सा मिलेर दाहालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने निर्णय हुँदा माओवादीका केही पुराना नेता पार्टीबाट अलग भएका छन्। माओवादीबाट अलग भएका जनार्दन शर्मा सहितका नेताहरूले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएका सन्तोष परियारसँग मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका छन्। माओवादीको परम्परागत संगठनमा पकड भएको भनिएका जनार्दन शर्मा र सुदन किराँती सहितका नेताहरू भने एकताप्रति असन्तुष्टि जनाउँदै पार्टीबाट अलग भएकाले त्यसको असर पर्ने सम्भावना कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समेत केही प्रभावशाली भनिएका नेताहरू अलग भएका छन् भने केही पार्टी जोडिएका छन्। सामाजिक अभियानबाट उदाएको विवेकशील साझा पार्टीले रासोपामा समाहित हुने घोषणा गरेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह भित्रिएकाले उत्साहित छ। अघिल्लो निर्वाचनमा जनमत पार्टी तथा नागरिक उन्मुक्ति पार्टी बलियो क्षेत्रीय प्रभाव भएका दलका रूपमा उदाएका थिए, तर यो पटक दुवैमा विभाजन देखिएको छ। जनमत पार्टीबाट अलग भएका केही नेता रेशम चौधरीको पार्टीमा गएका छन् भने केही नेताहरूले जनस्वराज पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। चौधरीको नेतृत्वमा गठन भएको नयाँ दलले अशोक राई नेतृत्वमा रहेको जनता समाजवादी पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीसँग एउटै चुनाव चिन्ह लिएर चुनावमा भाग लिने गरी एकल चुनाव चिन्हमा प्रतिस्पर्धा गर्दैछन्। उपेन्द्र यादवजीको जसपा नेपाल र महन्त ठाकुरजीको लोकतान्त्रिक समाजवादी पार्टीले एकता नै गरेका छन्। अहिलेका एकीकरण वा फुट चुनावी नतिजामा प्रतिबिम्बित हुने आकलन गरिएको छ।
संसदीय आम निर्वाचनको तयारी भइरहँदा मुलुकको सबैभन्दा ठूलो र पुरानो पार्टी नेपाली कंग्रेसमा उत्पन्न विवादले चिन्ता र आशंका बढाएको छ। प्रसंग अझै जारी नै छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको निर्वाचन भएपछि राष्ट्रिय सभादेखि स्थानीय तहसम्म राजीनामा दिएर चुनावमा होमिनेको लर्को लाग्ने गरेको छ। यसरी चुनावमा लड्नेमा प्रदेश प्रमुखदेखि महानगर प्रमुखसम्म रहेका छन्।
राष्ट्रिय सभाका सदस्यहरू नारायण काजी श्रेष्ठ, वामदेव गौतम र भगवती न्यौपानेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राजीनामा दिएका छन्। प्रतिनिधि सभामा निर्वाचनमा उम्मेद्वार हुने भएसँगै श्रेष्ठ, गौतम र न्यौपानेले राजीनामा बुझाएका हुन्। भगवती न्यौपाने तनहु 1बाट एमाले उम्मेद्वार बनेकी छिन्। नारायण काजी श्रेष्ठ भने नेपाली कम्युनिस्ट पार्टीबाट सर्लाही 3बाट उम्मेद्वार बन्दैछन्। गत प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित वामदेव गौतम भने यसपालि नेपाली कम्युनिस्ट पार्टीबाट बर्दिया 1बाट उम्मेद्वार बन्दैछन्। स्थानीय सरकार हाँकिरहेका तीन ठूला सहरका मेयरहरू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चुनाव लड्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ चुनाव लड्ने पक्का भइसकेको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीकै रूपमा अगाडि सारेको छ। यस्तै मेयर दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्ने तयारीमा छन्। धरानका मेयर राई भने श्रम संस्कृति पार्टीका अध्यक्ष नै हुन्। उनले सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। मेयर दाहालले चितवन क्षेत्र नम्बर 3मा तयारी गर्दा काठमाडौँका मेयर बालेन झापा 5बाट उम्मेद्वार हुने तयारीमा रहेका छन्। उता नेकपा एमालेका विभिन्न जनप्रतिनिधिले राजीनामा दिएर चुनाव लड्ने भएका छन्। हाल प्रदेश सभामा तथा स्थानीय तहमा जनप्रतिनिधि रहेका उनीहरू एमालेबाट प्रतिनिधि सभाका लागि टिकट पाएका हुन्। उनीहरूले उम्मेदवारी दर्ता गर्ने बित्तिकै यी पद खाली हुनेछन्। यस्ता प्रतिनिधिहरूमा रामचन्द्र मण्डल, सतीश सिंह, प्रमोद जयसवाल तथा खिमबहादुर थापा रहेका छन्। मण्डल मध्य प्रदेश सभाका सदस्य हुन्। यसअघि सभामुख रहेका उनी सभाको 2/3 बहुमतबाट पदमुक्त भएका थिए। उनलाई धनुषा 1 को टिकट दिएको छ। यसअघि उनी धनुषा 1 खबाट निर्वाचित भएका थिए। सतीश सिंह पनि मध्य प्रदेशका सदस्य हुन्। मुख्यमन्त्री भइसकेका उनी यसअघि जनमत पार्टीबाट सप्तरी 2 क प्रदेश सभामा निर्वाचित भएका थिए। हाल उनले सप्तरी 2बाट प्रतिनिधि सभामा उम्मेदवारी दिन लागेका हुन्। त्यस्तै प्रमोद जयसवाल पनि मध्य प्रदेश सभाका सदस्य हुन्। पर्सा 3 क स्वतन्त्र रूपमा जितेर एमाले प्रवेश गरेका उनलाई एमाले पर्सा 3 का लागि टिकट दिएको छ। खिमबहादुर थापा भने स्थानीय तहका जनप्रतिनिधि हुन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका अध्यक्ष रहेका उनलाई एमाले स्याङ्जा 2बाट टिकट दिएको हो। आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा 2मा उम्मेदवारी दिने तयारीमा रहेका काठमाडौँ महानगर प्रमुख बालेन शाहले राजीनामा दिएका छन्। आइतबार नै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय गएर उनले दलीय गतिविधिमा प्रत्यक्ष संलग्नता थालेका हुन्। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए। पूर्व गृहमन्त्री रवि लामिछाने सभापति रहेको रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। खास गरी मूलधारका दलहरूको शासन शैली, भ्रष्टाचार नियन्त्रण र सुशासनलाई मुख्य मुद्दाहरू बनाएर लौरो चिन्ह मार्फत महानगर प्रमुख जितेका उनी अब घन्टी चिन्ह मार्फत राजनीतिमा आउने भएका हुन्। महानगरको कार्यपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गर्नेदेखि लिएर सार्वजनिक शौचालयको व्यवस्थापन, विभिन्न विद्यालयमा छात्रवृत्ति दिलाउने र स्वास्थ्य संस्थाहरूमा गरिबहरूको निशुल्क उपचारको लागि पहल गरेका बालेनले महानगरमा सुधारका नमुना काम थालेका थिए। सम्पदा संरक्षणमा उनले अघि बढाएका कामको पनि प्रशंसा हुने गरेको छ। सडक पेटीमा व्यवसाय सञ्चालन गर्नेहरूमाथि नगर प्रहरीबाट भएको भनिएको दमन र कवाड व्यवसायीमाथि महानगरपालिकाले अख्तियार गरेको नीतिको भने धेरैले आलोचना गर्दै आएका छन्। बालेनले महानगरलाई नेतृत्व दिँदा पुरानै नेताहरूको सिको गरेको देखिन्छ। मतदाताप्रतिको जवाफदेहिता, संवाद गर्ने र सहमतिमा नीति निर्णय गर्ने कार्यमा बालेन चुकेका छन्। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता सवालमा भने बालेनको धारणा स्पष्ट नभएको भन्दै आलोचना हुने गरेको छ। यति मात्रै होइन, सन् 2023मा विश्व प्रसिद्ध अमेरिकी पत्रिका टाइमले बालेनलाई 100 उदयमान व्यक्ति, टाइम 100 नेक्स्टको सूचीमा राखेको समेत समावेश गरेको थियो। विगतका नगर प्रमुखका तुलनामा उनका काम सधैँ प्रभाव देखिने भने मानिएका छन्। फोहोर व्यवस्थापनदेखि सार्वजनिक शौचालयको व्यवस्थापन जस्ता मामिलामा प्रयास पनि उनले थालेका राम्रा काम हुन्। सामाजिक सञ्जालमा राखेका आफ्ना कैयौं पोस्टहरूका कारण भने उनी पटक पटक विवादमा तानिएका थिए। सिंहदरबारलाई जलाइदिने अभिव्यक्ति बालेन शाहले दिएपछि उनी र तत्कालीन प्रधानमन्त्री केपी ओलीबीच विवाद समेत बढेको थियो। तिनै ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि जेएनजी युवाहरूले यसै वर्षको भदौमा सार्वजनिक निकायहरूमा हुने गरेका राजनैतिक नियुक्ति, नातावाद र भ्रष्टाचार अन्त्यको माग गर्दै गरेको आन्दोलनमा बालेन भित्री भूमिकामा समेत देखिएका थिए। जेएनजी आन्दोलनपछि केन्द्रको राजनीतिमा जोडिने आकांक्षा व्यक्त गरेका बालेनले गएको महिना राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने गरी 7 बुँदे सहमति गरेका थिए। झापा 5मा संसदीय निर्वाचन लडेर बालेन संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने लक्ष्यमा रहेका छन्। बालेनले सोमबार जनकपुरको तिरुतिया गाछीमा आयोजना हुने रासोपाको एउटा सभामा सहभागिता जनाउने कार्यक्रम रहेको छ। राष्ट्रिय सभा, प्रदेश सभा, नगर वा गाउँ सभाका सदस्यले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी मनोनयन गरेमा स्वतः पदमुक्त हुने भएका छन्। निर्वाचन आयोगले शनिबार स्वीकृत गरेको निर्वाचन आचार संहिता 2082 को दफा 39मा उक्त व्यवस्था गरिएको हो। पदमुक्त हुँदा प्रदेश सभामा 6 महिना र स्थानीय तहमा 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेमा त्यस क्षेत्रमा उपनिर्वाचन गराउनु पर्ने कानूनी व्यवस्था छ। मनोनयन पत्र दर्ता भन्नाले समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा दर्ता भएकोलाई समेत जनाउने आचार संहितामा भनिएको छ। कतिपय राजनीतिक दलमा प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारीको नाम समानुपातिक बन्द सूचीमा राख्न तल्लो संरचनाबाट सिफारिस भएको छ। उनीहरूको नाम बन्द सूचीमा समावेश भए स्वतः पदमुक्त हुने आयोगले स्पष्ट पारेको छ। अहिले स्थानीय तहमा कायम रहेका सदस्य तथा पदाधिकारीको 5 वर्षे कार्यकाल 29 वैशाख 2084मा पूरा हुनेछ। त्यस अनुसार स्थानीय तहका निर्वाचित सदस्य र पदाधिकारीको कार्यकाल अझै 1 वर्ष 4.5 महिना बाँकी देखिन्छ। यस्तो अवस्थामा उनीहरू पदमुक्त भएमा स्थानीय तह निर्वाचन ऐन अनुसार उपनिर्वाचन गराउनु पर्नेछ। 1 वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा भने उपनिर्वाचन गरिने व्यवस्था छैन। यसअघि विभिन्न कारणले स्थानीय तहमा रिक्त भएका 39 पदमा 16 मङ्सिर 2081मा उपनिर्वाचन भएको थियो। आयोगको परामर्शका आधारमा सरकारले उपनिर्वाचनको मिति तोकेको थियो। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडाध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र नगर वडाध्यक्ष 21 पदमा उपनिर्वाचन भएको थियो।
मुलुकले अहिले नयाँ परिवर्तन खोजेको छ। भ्रष्टाचार मुक्त समाज, सुशासन, समृद्धि र शान्तिका लागि पुरानो पाराको शासन शैली र नेतृत्वबाट सम्भव नदेखेर नै नवयुवा जेनजी पुस्ताले आन्दोलन गरेका हुन्। आन्दोलनले तत्कालीन सरकार विस्थापित गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाएको छ। यो सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको नयाँ निर्वाचन गराउने कार्यदेश पाएको छ। मुलुक निर्वाचनमय भइरहेको छ। चुनावमा भाग लिने नयाँ पुराना राजनैतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गरिरहेका छन्। यस्तोमा कुनै पनि बहानामा चुनावलाई प्रभावित बनाउने काम दल, सरकार या आयोगले गर्नु हुँदैन। कोर इस्यु आजका लागि यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।